दर्शकवृन्द नमस्कार। आज एउटा हृदय विदारक घटनाको बारेमा भिडियो बनाएको छु। लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 सिम्पानी सेग्ले गाउँमा गत भदौ 14 गते राति अचानक एउटा घरमा आगलागी भयो र यो आगलागीमा घरमा सुतिरहेका दम्पति श्रीमान श्रीमती जलेर भस्म भए। दर्शकवृन्द, यो आगलागीमा परेर मृत्यु हुनेमा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 बस्ने 56 वर्षका धर्मराज भण्डारी अनि उहाँकी श्रीमती 50 वर्षकी पशुपति भण्डारी रहेका छन्। आफ्नै घरको धनसारमा सुतिरहेका थिए उनीहरू। अचानक राति करिब 11 बजेतिर उनीहरूको घरमा आगलागी भयो। आगलागी भए पछाडि उनीहरूले हार गुहार गरे, तर चकमन्न रातमा गाउँमा सबै सुतिसकेका थिए। उनीहरूको घर अलि एकान्त ठाउँमा थियो। उनीहरूको पुकार, उनीहरूको गुहार गाउँलेहरूले सुन्न सकेनन्। अन्तत पुरै घर जलेर ध्वस्त भयो अनि घर सँगसँगै उनीहरू पनि जलेर भस्म भए। धर्मराज भण्डारी भारतीय सेनाबाट निवृत्त भई अहिले आफ्नो पुर्ख्यौली गाउँमा बस्दै आउनु भएको थियो। उहाँहरूका सन्तान थिएनन्, घरमा बुढाबुढी मात्रै हुनुहुन्थ्यो। धर्मराजका श्रीमान श्रीमती खुसीका साथ आफ्नो घरमा रमाइरहनु भएको थियो। तर अचानक भदौ 14 गते राति उहाँहरू सुतेको उहाँहरूको घरको धनसारमा आगलागी भयो।
सिलिन्डर हो नि भने
पहिलोचोटि मिटर बक्स होला।
पहिलाको के होला?
मिटर बक्स हो नि सिलिन्डर हो।
अनि सिलिन्डर त भर्खर छिसो भएर गयो अनि भर्खर।
जम्मै झर्छ, सबै झर्छ। अब त निम्छ यहाँ अब यो बल्छ एकछिन कति बेला छ यो झन् हच्ची पल्लो हरान सर्छ जस्तो लाग्छ। सर्दैन, पल्लो त सल्किँदै सल्किँदैन अब नि। त्यो टिना जानै जाँदैन अब।
पुलिसमा जाहेर गरेँ मैले चित्रकला भन्ने
अब टावर खस्यो नाच्दैन
माथिबाट यहाँ खसेको के
खस्यो पानी नआएको त आज फेरि। अब पानी आएन उपाय छैन। अब के पानी
पानी आयो के उपाय हुने भने पानी आयो
1:30 बजी हो।
ग्यासबाट केही भयो कि नजिक नजिक हुँदै गएको थियो कि खाएर नजिकै थियो अथवा चाहिँ ग्यासबाट भयो लिक भयो अथवा बिजुलीबाट करेन्ट भयो के कुरो केही यकिन भएन।
त्यहाँ कति मासमा सल्कियो त्यहाँसम्म
कस्तो आगो लाग्यो त त्यही ए लौ न लौ।
अनि त्यहाँ त अब बल्न पऱ्यो नि त नि उपाय के हो?
अनि यो दुनियाँबाट यो मायालु जोडी सदा सदाका लागि अस्ताएर गयो। हामीलाई आगोले सामान्य पोल्दा कति पोल्छ है, तर यो मायालु जोडी त्यत्रो ठुलो आगलागीको घटनामा जिउँदै जलेर मृत्युवरण गर्न पुग्यो। कति पीडा भयो होला, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। कसरी यस्तो घटना हुन गयो होला, के कारण हुन सक्छ? हामी यी यावत प्रश्नको जवाफ खोज्ने प्रयासमा छौँ। त्यहाँका स्थानीय बासिन्दाहरू यो घटनाको बारेमा के भन्छन्, आगलागी कसरी भयो होला, उनीहरू जो जलेर मृत्युवरण गर्न पुगे उनीहरू कस्ता थिए, गाउँलेहरू अहिले उनीहरूलाई कसरी सम्झन्छन् त? यो हृदय विदारक घटनाको आज म भिडियो बनाइरहेको छु, तपाईहरूलाई देखाइरहेको छु। यो घटना कसरी घट्यो, आगलागी कसरी भयो अनि आगो निभाउने अथवा आगलागी नियन्त्रण गर्न गाउँलेहरूले के कस्ता प्रयासहरू गरे, कतिखेर गाउँलेहरूले आगलागी भएको थाहा पाए, यी यावत प्रश्नहरू लिएर म यो आगलागीको घटना भएको लमजुङको मर्स्याङ्दी गाउँपालिकाको सेग्ले गाउँतर्फ जाँदैछु। नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई लमजुङको खुदीतर्फ लैजाँदैछु। लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 मा पर्छ खुदी बजार र आजको मेरो यात्रा ठ्याक्कै खुदी बजार भने होइन। आज मेरो यात्रा मर्स्याङ्दी गाउँपालिकाकै वडा नम्बर 9 सिम्पानीको सेग्ले गाउँ। यो खुदी बजारसँगै जोडिएको छ र खुदी बजार पुग्नुभन्दा केही वरबाट खुदी खोलो नतर्दै खुदी खोलाकै किनार किनार अर्को मोटर बाटो भएर सेग्ले गाउँ पुगिन्छ। त्यहाँ सोमबार राति दर्शकवृन्द, यो सेग्ले गाउँ जहाँ म अहिले जाँदैछु, दर्शकवृन्द, यो सेग्ले गाउँ जहाँ म अहिले जाँदैछु, यो सेग्ले गाउँमा सोमबार राति एउटा अप्रिय घटना घटेको छ। एउटा कहाली लाग्दो घटना घटेको छ। एउटा दम्पति जो खाना खाएर मस्तसँग निदाइरहेका थिए, त्यही बेलामा उनीहरूको घरमा, उनीहरू सुतिरहेको घरमा आगो लाग्छ अनि त्यो घरमा लागेको आगो फैलिएर पुरै घर डढ्छ अनि पुरै घर जल्छ अनि त्यो घर सँगसँगै उनीहरू पनि जलेका छन्। दर्शकवृन्द, एउटा हृदय विदारक घटना, जिउँदै दुईजना बुढाबुढी घरमा सुतिरहेको बेलामा घरमा आगोलागी भएर उनीहरू जलेर उनीहरूको मृत्यु भएको छ। आज म त्यो ठाउँमा कसरी त्यस्तो घटना घट्यो, के भयो, त्यो विषयमा बुझ्नको लागि लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 को सेग्ले गाउँमा जाँदैछु। घटनास्थल जहाँ एउटा दम्पति छटपटाउँदै छटपटाउँदै जिउँदै आगोमा जलेर ज्यान गुमाएका छन्, उनीहरूको घरतर्फ जानको लागि भनेर आएको छु। हेरौँ आजको बाटो कस्तो छ, सडक खुलेको छ अथवा छैन त्यो मेरो जानकारीमा छैन। त्यो खुलेन भने पनि अर्को वैकल्पिक बाटो यहाँ एउटा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल तरेर पनि हामी त्यसतर्फ जानेछौँ। यता बाटो खुल्या छ, गड्या छ, जान सक्दैन त्यसो भए। ए भनेपछि यता जाँदा ठिक हुन्छ। हजुर, ल भनेपछि यो बाटो जाँदा हुन्छ। ए ल धन्यवाद है त। दर्शकवृन्द, म यहाँ झोलुङ्गे पुलमा आएको छु। यो झोलुङ्गे पुलको बाटो भएर म घटनास्थलतर्फ जाँदैछु। यहाँ झोलुङ्गे पुलमा यसरी मोटरसाइकल चलाएर बडो रमाइलो हुँदो रहेछ यो झोलुङ्गे पुलमा मोटरसाइकल चलाउँदाखेरि। तल मर्स्याङ्दी नदी बगिरहेको छ दर्शकवृन्द, पनि ठुलो पहिरो गएको रहेछ। धन्न बाटोसम्म खोलेको रहेछ। यहाँ यस्तो डरलाग्दो ढुङ्गो सडकको बिचमा आएर बसेको छ। यहाँ अर्को एउटा झोलुङ्गे पुल रहेछ। फेरि म यो झोलुङ्गे पुलतर्फ जाँदैछु। जान्छ होइन? यो झोलुङ्गे पुल तरेर फेरि म पारी जाँदैछु। गाउँघरतिरको सडक अलि अप्ठ्यारै छ। दर्शकवृन्द, अहिले हामी घटनास्थलमा पुगिसकेका छौँ। यो सिम्पानीको सेग्ले गाउँ हो। हामी अब यो सेग्ले गाउँका केही स्थानीय बासिन्दाहरूको सहयोगमा अथवा मृतक धर्मराज भण्डारीकै आफन्तहरूको सहयोगमा त्यो आगलागीको घटनाको विवरण बुझ्दैछौँ। पहिला हामी उहाँको आगलागी भएको धनसारमा जाँदैछौँ। धनसार पूर्णतया जलेको अवस्थामा हामीले देखेका छौँ। एउटा खण्डहरको रूप लिएको छ धनसारले।
अब यही हो, फुटेको कोठा यही हो।
यो भइगयो
यो बाह्र साल थियो, यहाँ बाह्र सालले कौसी निकालेको थिएँ, ऊ त्यहाँबाट आउने बाटो हो।
हजुर।
त्यहाँ पनि तलसम्म थियो कि
ए हजुर।
त्यहाँ उनीहरूको लास यही कुनामा झऱ्यो।
ए
यो सबै फलेकै फलेको थियो कि यतापट्टि पनि फलेको, यस्तो पनि फलेको, यहाँ दाउरको च्याङ थियो यो मुनि गनाएर होइन।
त नि यो धान पनि यो आगोकै उसले त होला।
आगाले हो। अब त्यहीँ तिलकको घर त्यही हो, ऊ त्यही घर हो। अब ऊ र हामी अब त्यो त्यहाँबाट बोलाएको त अब त्यहाँ उनले सुन्ने, हामी त उसले पनि सुनेन, उसलाई पनि फोनैबाट हो। छन्। अनि यहाँ हिजो त त्यहाँ चाहिँ कोही यता हालिदियो होला नि त, कता फालिदियो। मिसिन पनि थियो एउटा, उयो यो मिसिन चाहिँ खुट्टा यो हो, मिसिन यहीँ राखेको थियो, कता लग्यो उसले लग्यो। यत्रो टिभी ल्याएर राखेको थियो, टिभी के काम हेर्नु जलेर
आउने होइन कि त्यस्तै भयो।
सबै अलक्षिण लागेको घर भयो, पाली दुवैतिर त्यस्तो गरेर गएको,
अब हिँड्छु एकछिन। तपाईँको नाम भन्नु।
मेरो नाम श्रीमाया भण्डारी।
हजुर, कसरी थाहा पाउनुभयो त्यो घटना?
त्यो त कसरी थाहा पाउनु र सुतिरहेको थिएँ अनि राति एक्कासी मान्छे चिच्याएको आवाज आयो। आएपछि अनि को कराएछ भनेर त झ्याल खोलेर सुन्यौँ। अनि सुनेपछि को अनि बुझिएन नि त। अनि फेरि बाहिर लाइट बालेर आएर अनि यसो दायाँ बायाँ हेर्दाखेरि उता फर्केर हेर्दाखेरि त ठ्याक्कै त्यहाँ आगो बलिया रहेछ क्या, दनदन्ती आगो बलिया रहेछ। अनि त्यहाँदेखि मैले त्यति बेला मैले फोन गर्दाखेरि चाहिँ 12:37 भएको थियो।
कति बजेतिर हो त्यो राति?
मैले थाहा पाएको त 2-3 मिनट अगाडि भयो।
ए
अनि 12:37 भएको थियो कि फोन गरेर सबैले फोन गर्दाखेरि त्यति हो।
ए हजुर।
अनि त्यहाँ थाहा भएपछि ऊ त्यहाँको तल सूर्य दाईका बुढाबुढी र तिलक भण्डारीको बुढाबुढी जानुभयो। गएपछि सबैजना दोक्रिएर जाँदा जाँदा अब त्यहाँ त मान्छे आवाजै थिएन क्या त्यति बेला। त्यति हो, अरू त केही थाहा छैन मलाई त।
ए भनेपछि समयमा थाहा पाउनु पाएको भए चाहिँ हुन्थ्यो।
थाहा पाउन चाहिँ उनीहरूले त्यो कर चिच्याउँदाखेरि चाहिँ सबै बोलिसकेको थियो कि
अनि चिच्याएको त्यहाँबाट चिच्याएको उनीहरू त्यहाँ भित्र रहेको त्यो चिच्याएको उनीहरू चिच्याएको तपाईँले सुन्नुभएको रहेछ।
भित्रैबाट बोलाउनु भएको रहेछ क्या। मैले सुनेको, म नि भित्रै थिएँ।
हजुर।
अनि एकचोटि सुने को रहेछ भनेर भित्रबाट बाहिर झट्ट निस्किन सकिएन नि त। त्यहाँदेखि फेरि आएर अनि बाहिर आएर सुन्यौँ। अनि त्यस पछाडि पारीतिर बोले जस्तो लाग्यो, हेर्दाखेरि आगो वात्ती पुगेको रहेछ कि। त्यस्तो पुगेपछि सबैले फोन गर्दाखेरि सबै जाँदा जाँदा अब त्यो उनीहरू अब बोलेको आवाजै थिएन।
ए
बचाउने सम्भवै भएन।
ए
थिए छँदै थिएन कि आगो। त्यहाँदेखि त एकछिनपछि त ऊ पड्किहाल्यो नि, सिलिन्डर पड्कियो, पड्कियो सबै भाग्न थालिहाल्यो, कोहीको खुट्टो काट्ने कोही के काट्ने भयो। अनि त्यहाँदेखि कसरी बचाउने, बचाउनु सकिएन कि। त्यति हो सर, अरू त केही पनि छैन।
हजुर नमस्कार सर।
नमस्ते बुवा। अब तपाईँको घरभन्दा तल आगलागी भएर दुईजनाको ज्यान गएछ होइन, त्यो घटनाबारे के थाहा छ तपाईँलाई?
हजुर,
कसरी यस्तो घटना हुन गयो त्यो के थाहा छ त्यो बारे यसो भनिदिनुहोस् न।
हामी यो धर्मराज भण्डारी मेरो भाइ पर्ने हो, भाइ खलकको भाइ पर्ने हो। त्यो घटनामा उनीहरू सधैँ बत्ती बल्थ्यो त्यो दिन, आज बत्ती किन बलेन भन्यो। यिनीहरू खाइपिएर सुतिसकेका छन् कि, हामी 10 बजीसम्म बसिरहौँ। यसलाई त्यो अक्सिजन दिएर पिसाब गर्न निस्किरहँदा उज्यालो देखिएन। अनि हामी सुत्यौँ। सुतेपछि 1 बज्न कति बाँकी थियो, 5-10 मिनट, श्रीमाले फोन गरिन्,
श्रीमाया भनेको?
ऊ त्यो पसलको
ए हजुर।
त्यो पिसाब गर्न निस्किया उनले देखिछन्। ए भिनाजु भिनाजु ल ल धर्मिया घर त त्यो त उत्पात भयो, ल ल उठ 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 भन्यो। हो र भनेर अनि ढोका ओरेर नाङ्गो निस्किएर गर्दाखेरि त धुवाको मुखलो चारै पहिला तल्लोपट्टि थियो, उठेर गुहार गुहार गर्दा गर्दै चारतिर घेरिहाल्यो।
हेरिहाल्यो सबै, कोही उधाडी आयो कोही उमाडी गयौँ। अनि पानी छेप्ने भनेर अलिअलि पानी छेप्ने सुरु गर्न लागेको थियौँ। त्यहाँ पस्न कोही सकिएन। त्यो अब उनीहरू त अब त्यो राँकोभित्र जिउँदै थियो कि मरेको थियो, मरिसकेको थियो कि।
बेसरतिर जेनेरेटर पायो भए बत्ती नै हुन्थ्यो कि, पानी पनि पाइएन।
दमकल।
त्यहाँ अलिअलि अलिअलि त्यो माथिबाट पानी छम्केको त झन् हरहरी हुँदै थियो।
दमकल पाउनु भयो,
ग्यास पड्किएर हामी मान्छेतिर त्यो
झोल आइहाल्यो नि।
ऊ के अरे चोइटा जस्तो झिल्को के, अनि दाउराको ठुङ्गा आएर त्यो माथि मालहरूमा हेर्थ्यौँ, उसलाई त एउटा दाउरा लगाइहाल्यो। उतो
भनेपछि आगो लागिसकेपछि पछि पड्किएको ग्यास।
धेरै पछि
पछि धेरै पछि पड्क्यो यहाँ त।
दुईवटा रहेछन् सिलिन्डर।
ए हजुर।
अनि त्यो आगो त्यहाँ अहिले त्यहाँ भनेको सुने अनुसारले भर्याङबाट जुन उफ्लिने यो वल्लो कोठाबाट आगो निस्किएको रहेछ।
ए
त्यो बच्चा निस्किएर अझ तिनीहरूले खबर गरिदिए भए सायद यिनीहरू बाँच्थे पनि होला। त्यो बच्चा निस्किएर आमा त्यहाँ त ठुलो त बत्ती बलेको नि त भन्यो अरे।
ठुलोबाबुको घर त
उनीहरूले त अब सानो सानो आयो बत्ती के घसेलले भयो के भयो त्यो भने। अनि त्यो वास्ता नगरिकन सुतेछन्।
ए
सुतेपछि एकछिनपछि त त्यस्तो उत्पात मचिहाल्यो दनदन्ती। त्यहाँदेखि गाउँले सबै हारगुहार गर्दा गर्दै कोही भन्छन् मान्छे भागिसक्यो यहाँ छैन भन्छन्, कोही भन्छन् यहीँ छन् भन्दा भन्दै ठ्याक्क उनीहरू सुत्यातिर पुग्यो। पुगेपछि अनि ग्यास पनि पड्क्यो, आगो पनि त्यो ग्यास पड्केपछि आगो झन् चर्केर गइहाल्यो। त्यहाँबाट बुढीकै होला साँप्रो हर्लङ्गै त्यो बारतालेबाट त्यो एउटा साँप्रो झऱ्यो, खसे जस्तो भयो।
ए
त्यहाँबाट एकछिनपछि कुर्नपट्टि एउटा लास झऱ्यो, लाउरेको होला, टाउको खाइसकेको रहेछ आगोले।
ए
अनि तलपट्टि अर्को लास झऱ्यो। त्यहाँबाट उँधो पनि दाउराको च्याङ रहेछ, माथिको नि त्यो काठै काठको त्यो सबै हुँदाखेरि त सम्भवै भएन, यो आगो निभाउन सकिएन।
काठै काठको भयो नि जम्मै।
त्यहाँबाट खुदीमा खबर गरेर प्रहरीज्यूहरू पनि आउनुभयो। यो लाइन फोन गरेर लाइन काटेर, अनि अब नत्र गामै सकिने। त्यहाँबाट फोन लाइन चट्ट काटिदिएछन् खुदीमै। काटेपछि अनि सबै आयो गाउँले वरिपरिकै त्यो कहीँ अटाएको थिएनन्।
के त नअटायो।
अटाए नअटाए उनीहरू ज्यान गएको, केही निकाल्नु त्यहाँ पाउन पनि पाइएन, मान्छे जिउँदो निकाल्न पनि सकिएन। त्यहाँदेखि त्यो अब यो धुनियाको पस्ने खाइरहेस् यही आगोले खाओस् भनेर सबैले छोडिदिए। छोडेपछि त्यहाँबाट प्रहरीहरू आउनुभयो र यो आगो अलि निभाउनु पर्छ, त्यसो गर्ने होइन भनेपछि अनि पानी अलिअलि छर्के जस्तो यति थियो के अरे, कसले रातिमा कसले बोक्ने, 4 बजी 3 बजे थियो। उहाँहरूले यसो सहयोग माग्दाखेरि त्यहाँबाट उहाँहरू रातभरि त्यो लास कुरेर बस्नु, गाउँको दुई चारजना मान्छे पनि त्यो लास कुरेर बसियो। त्यहाँबाट उज्यालो भयो। अनि मुचुल्का उठाएर बेसरबाट आउनुभयो
पुलिस।
पुलिस असै साहब आउनुभयो, इन्सपेक्टर साहब आउनुभयो र अनि होइन डिएसपी साहब आउने भने उता धमिलको कता मान्छे काट्यो भनेर उता जानुभयो र फेरि उहाँ आएर मुचुल्को उठाउनु भयो, घटनास्थल निरीक्षण गर्नुभयो।
यिनी आउने भनेको अरे, अनि उहाँको त मान्छे काट्यो।
अनि लासको टुक्राहरू बोरामा हालेर अनि बोराबाट थैला अलिक ठुलो लास थुनको चाहिँ थैलाले बेरियो, सानो चाहिँ ब्यागमा हालेर अनि बोकेर यो बेसर पुर्याइयो। बेसर पुर्याएर थाना ल्याएर जारी दियौँ। त्यहाँबाट फेरि गएर उसमा दियौँ, के अरे त्यो हस्पिटलमा पोस्टमार्टम गर्ने ठाउँ दिएपछि फेरि यो राति एक्लै बिरामी मान्छे भनेर म गाडी रिजर्भ गरेर लिएर आएँ।
पोस्टमार्टम।
त्यति हामीलाई थाहा भएको त अरू केही थाहा छैन।
ए त्यो जस्तो कि अब आगो लागिसकेपछि उहाँहरूले हार गुहार गरेको त्यस्तो केही आवाज केही आएन है?
आवाज सुन्दै सुनिएन त नि।
सुनिएन, हामीले त सुनिएन, तल तलको त
अब हामी नि यता गहिरोमा उतापट्टि गहिरोमा परियो। अनि फेरि त्यो मिसिनको गटाटाटाटा चलेर हुने अरू
मेसिन भन्नाले कस्तो मेसिन? तपाईँले अघि पनि मेसिन भन्नुभएको थियो।
अक्सिजन दिने
ए उहाँले अक्सिजन, ए हो त हजुरले, ए ए ए
उसलाई त्यो
म अक्सिजन लिन्छु नि त, अब अक्सिजन लिन्छु अन्त अक्सिजन
ए ए ए
3 दिनसम्म लाइन आएको थिएन, के पनि
लगाइदिएपछि त हामी त आवाज केही पनि सुन्दैन क्या।
ए ए ए हजुर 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 हजुर।
सुनिँदैन। अब ढोका बनाएर अक्सिजन दिइन्छ अनि सुतिन्छ।
अँ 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 भनेपछि त्यो कन्सन्ट्रेटर छ तपाईँ कहाँ?
छ
ए त्यसको आवाजले गर्दा बाहिरको आवाज।
आउँदैन।
आउँदैन
त्यहाँमाथि नि अब 11-12 बजे त मस्त निद्रा पर्ने कुरो भयो।
हजुर हजुर।
भन्ने कुरो हो। त्यही नि हामी थाहा पाउँदैन थियौँ त नि, पालिबाट फोन गरिदिएँ,
अँ
अनि त्यो ऊ पनि पिसाब गरेर निस्किएको मौका देखेर अनि उसले फोन गरेर त्यतापट्टि चारतिर फोन गरेछ।
फोन गरेपछि नि उठ्या हो। त्यो फोन नगरे भए त हामी त एकैचोटि बिहान
भनेपछि यो खोल्सो तपाईँको घरभन्दा पल्तिरको घरतिरबाट
त्यो
उतो उतो उतो
देखेँ।
निलो निलो पसल।
उतो ठ्याक्कै देखिन्छ।
ए भनेपछि ऊ उहाँ पल्तिर डाँडाको।
ए अन्त रुखो रुखले
अँ अँ अँ
उनीहरू त ठ्याक्कै देखिन्छ नि त,
छेले यही उसो घरबाट यसो घर ठ्याक्कै छेले छैन कि कहिले पनि।
ए अँ
ठ्याक्कै बार्दरले ट्याक्कै देखिन्छ। हामी त पल्लो उतापट्टि मुवा सुत्छौँ, पल्लो कोठा।
ए ए
पल्लो कोठा धेरै टाढा भयो, कोल्टो भयो नि त हामीलाई त धेरै कोल्टो भयो।
हजुर हजुर हजुर।
अब कोल्टो भएपछि नि त्यो फेरि अब मेसिन चलाएर घुन्नु नु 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 हुन्छ, अब सुन्ने कुरै आएन, आवाजै सुनिँदैन।
त्यही माथि अब उनीहरू त्यो भित्र बाहिरबाट निस्केर कराउनु पाए सबैले सुनिन्थ्यो।
सुनिन्थ्यो।
भित्र उनीहरू नि अब त्यो सबै झ्यालडोको बन्द छ, आ दन्दन्ती भयो, कसले सुन्ने।
अँ अँ कसरी के भएर लाग्यो होला, के जस्तो लाग्छ तपाईँहरूलाई?
अलिक टाढो मान्छे
अनि त्यो म सङ्ख्या चाहिँ दुईवटा लाग्यो कि पर्या पोल्नलाई तल घस्याल्टा थिए, त्यहाँ पोलेर आउने माने यिनीहरूले कि चाहिँ त्यो माथि एउटा ग्यास रहेछ, एउटा चाहिँ कति नखोलेको, एउटा खोलेको अलिकति त्यहीँ छ अरे।
ए अँ
त्यो थोरै चाहिँ के बसाले अनि ग्यासमा आएर बिर्स्यो कि। अनि त्यही कारणबाट त्यो हुन त चुरोट नखाने, चुरोट त खाँदैन थियो।
चुरोट खानुहुन्थ्यो उहाँहरू? दुवैजनाले खानुहुन्थेन?
चाहिँ मलाई ग्यासबाट त पनि लागेन। ग्यास त बालेर ताउकी बसालिदिएपछि त त्यो बोलेर सकियो, सुत्तो भएर बस्नु पऱ्यो नि, फुस्स भएर बस्नु पऱ्यो नि। मैले त हो तलै दिनाले आफूले छोडेँ कि बेलुका सधैँ उसले त पुत्त बनाएर धुवाउँथ्यो यो लाउटे आउँछ
आएको पहिलो राँकै यो यताबाट आयो कि लास्टमा गयो उता त
ए ए अँ अँ
भनेपछि त्यसले उँधो आइपुगेर बस्यो कि।
त्यो काठै काट्थ्यो, त्यो काठै काठै अब मिटर बक्सबाट
होइन ठिकै छ। अहिले म बुवालाई एकछिन त्यहाँ लिएर जान्छु, यसो देखाइदिनु होला। त्योभन्दा अगाडि उहाँ अलिकति रक्सी खाने, अलिकति चाहिँ सुधार केन्द्रमा पनि बसेर आउनुभएको भन्ने कुरो पनि सुनियो होइन, त्यो के हो त्यो यसो भनिदिनुहोस्, के थाहा छ तपाईँलाई त्यो बारेमा?
सुरज केन्द्र लगेको, सुरज केन्द्र लगेको त त्यही हो त नि, बहिनी
हजुर।
त्यो त बहिनीहरूले लगाउन्।
हो, बहिनीहरू ल हुन् बेसराइ छन्।
अँ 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 ए उहाँको बहिनीहरूले?
हको बहिनीहरू लगेको सुरज केन्द्र लगेर 4 महिना राखेर अनि अस्ति भर्खर ल्याएर आउन्।
ए अँ ए ए किन रक्सी?
यही रक्सी खाएर झल्लिएर पैसा अब
ए ए
हो कि होइन? उही पशुपतिले के भन्थ्यो भने एकपटक निकाल्नलाई उसको लोग्ने गयो, ऊ गएपछि दिदी निकाल्ने भने भेनाजुले लगेर हालिदिएछन्। उसले त्यो त्यसो भन्थ्यो कि अर्कै सुधार केन्द्रमा हालिदिएछन्। अनि पशुपति निकालेर निस्केर आएपछि रम खाइदिएछन् अरे कि, कहाँको रम त्यहीँ बहिनी कोठामा देखेर पशुपतिले
खाएको कसले? पशुपति?
भण्डारीले के यहीँ पोलिनेले
ए ए भनेपछि श्रीमान श्रीमती दुइटै खाने?
खाएर छटा खाएर झल्लिएपछि फेरि भोलिपल्ट लगेर सुधार केन्द्रमै हालिदिएछन्,
दुई फेर चाहिँ हालिदिए।
अँ अँ अँ
दुई फेर चाहिँ हालिदिएछन्। अनि निस्केर आउन्,
ए
उयो भदौमा निस्केर आउन्, भदौमा 9 महिना
निस्केर
भनेपछि हिजो केही त्यस्तो खाएर सुतेको भनौँ न अस्ति, त्यो त्यस्तो त केही?
हामीले खाएर सुतेको त देखिएन। अब यहाँ 4
देखिएन,
अँ
बजीतिर यता एउटा परेवाचार लिएर आइथिन्।
खास देखिनँ हामीले।
अनि गइन् उता, म त तलतिर जान्छ भनिन्। अनि उँधो गएछन्, उँधो गएर अब लोन गयो स्वास्नी गयो, हामीलाई थाहा छैन त्यो कुरो।
दुई जोली ल्याइछन्।
दुई जोर बचाएर घिउ लिएर आएछन् त्यहाँदेखि। रक्सी कुरो चाहिँ उसको लोनले अब यो गाउँबाट त दिँदैन थियो कसैले पनि, यहाँभन्दा उता छन् कि पसलहरू, त्यतातिर नि गएर यसो सम्पर्क राखेर ल्याइदिने अरे भन्ने उसै मुखबाट सुनिन्थ्यो।
उयो पशुपति मुखबाट सुने हो।
भनेपछि उहाँहरूको घरमा अरू कोही छैन,
अह कोही छैन।
छैन।
छोराछोरी पनि छैन?
अह छैन।
दाइको छोरो हिजो आइपुगे।
दाइको छोरो थियो देखि
दाइको छोरी छ,
छोरी भन्नाले
दाइको छोरी
दाइकै छोरी, दाइकै छोरो
दाइको छोरी, उहाँको आफ्नो छोराछोरी छैनन्?
छैन।
उनको आउ।
कस्तो थियो उहाँहरूको चाहिँ त्यस्तो व्यक्तित्व भनौँ न, कस्तो खाले हुनुहुन्थ्यो उहाँहरू?
होइन, ऊ त्यो मान्छे चाहिँ पल झगडा भनेपछि कसैसँग नि उसको ऊ अघि यहाँभन्दा अगाडिको उसको ऊ पनि खाने, उसको सम्पत्ति खाने हो।
कसैको सम्पत्ति खाने होइन,
कसैको चोरेर खाने छैन, ढाँटेर खाने छैन, भएको चिज गाउँले सबैले दिने, मन परेपछि गरिब गुरुबा आयो भने सबैले बाँडिदिने।
उद्धारको थियो मान्छे,
अनि भोको मान्छे कोही गयो भने राजा लौनी गाली गर्छ भनेर पछाडि लुकाएर पनि लगिदिने पशुपति श्रीमतीले।
ए श्रीमती चाहिँले।
गरिबको पनि उद्धार गर्ने मान्छे। हामीहरूलाई पनि यति पाके पनि ल दिदी यति पाके है, एक्लै खानु मन लागेन भने ल्याएर दिने। अनि यहाँबाट नि अहिले केही मिठो माछा मासु पाकेको छ भने दुधहरू भयो होला, तिमीहरू मात्र खान्छौ भने लिएर जाने खाने।
अर्काको पनि खाने आफ्नो पनि दिने।
हामीहरूको सम्बन्ध राम्रो छ। यो गाउँहरूमा पनि त्यस्तो कसैसित ऊ दोहोरो कलरै
यहीँ आखाने
उहाँ के इन्डियाको लाहुरे कि के भने होइन?
इन्डियाको लाहुरे हो।
इन्डिया लगाएर धोड पेन्सिन
ए इन्डियामा त्यो पल्टनको पेन्सन पकाएर आएपछि त्यही पल्टनकै फेरि अर्को ग्यार्जन जस्तो रासन पानी कुरीमा पाउने छन् क्या।
ए दुईवटा पेन्सन। ए
अनि त्यसैमा
पशुपतिको फोटो छ अरे तिमीहरूसँग,
उसको मोबाइलमा थियो मैले
यहाँ हाल्न पर्छ है ल्याइदियो अरे।
ल्याइदियो नि अब यहाँ उहाँले खोजिरहनु भएको।
अन्त
त्यो दिदीकोबाटै
है भन्ने मेरो फेरि बोली दिदी भने हो है भन्ने मेरो बोली दर्शन दिदी दर्शन दर्शन यति गर्थ्यो भएर।
भन्नु न फेरि।
बिहान उठ्यो, मर्निङ छ है, मर्निङ मर्निङ तपाईँहरूलाई भने सबैसँग गुड मर्निङ गर्ने, सबैसँग हाँसी खुसीसँग बस्ने, लाहुरे लाहुरे नै।
सानो फुच्चेलाई पनि ठुलालाई पनि जसलाई पनि
त्यो साथमा पैसा भने के बच्चाहरूलाई पनि खुवाउने, बुढापाकालाई पनि खुवाउने, साह्रो उदार भावनाको मान्छे हो। के मरण पनि अब बुढाबुढीको एकैचोटि मरण भयो।
मरन पनि त्यस्तो भएर
जसरी बिहा गऱ्यो त्यसरी नै गयो क्या सँगसँगै, जसरी लिएर आउनु त्यसरी नै लिएर जानुभयो।
श्रीकृष्ण जन्मिया दिन अब भाग र भोगको कुरो बितेर जानुभयो।
च्याट्टै होइन।
एउटा सानो यत्रो कुकुर छाउरो लिएर आएको थियो, उनीहरू काठ बसिन्जेल हराइरहेको थियो त्यो कुकुर, ए गाउँतिर डुलेर खान्थ्यो। आएपछि त्यो कुकुर यहाँ आयो, अनि कुकुरलाई नुहाइ धुवाइ गरेर त्यही खोरमा त्यो कुकुर चाहिँ मरिरह,
ए अहिले पनि त्यत्तिकै छ कुकुर?
हालिदिनु भयो,
त्यही भस्म भइसक्यो त नि।
के कति के गना गना हाम्रो घर त बस्नै भएन गना।
ए
हालिदिनु पर्ने छैन।
आत्माको चिर शान्तिको शुभकामना यही हो, हामीलाई के गर्नु पर्ने।
जेठाजुको छोरीको छोरालाई नातिलाई के नातिलाई काना मुन्द्रो छेडिदिन्छु, मेरो अब त्यति हो, मेरो छोरी त्यति एउटी हो, त्यसलाई बोलाएर लिएर आउँछु र अनि मेरो नातिलाई काना छेडिदिन्छु, 75,000 रुपियाँ मेरो खातामा छ भने त्यसले।
भगवान्ले उनलाई अहिले दुनियाँ यस्तो भयो नि, राम्रो ठाउँमा गएर बास गरौँ।
त्यो आज जान्छु लाउरेल नदिकन जान्छु, थाहा नदिकन जान्छु र त्यो लिएर आउँछु। मिसिन पनि पुऱ्याउनु काम छ मेरो,
त्यहाँ हात्ती मिसिन पनि छ कि खुट्टाले चलाउने, त्यो बहिनीलाई पनि पुर्याउनु छ भनेको थिएँ।
मिसिन बहिनीलाई लैदिन्छु भन्थ्यो कि, अनि त्यो पुऱ्याउनु छ भने मैसा त्यसो भने अनि पेन्सन लिएर आउँछु दिदी। अब म
पेन्सन बुझ्न लाहुरे जान्छन्, म मेरो खाताको ल्याउँछु भने
तपाईँ रोगी, म नि अब काम गर्न सक्दिनँ, माथि कोठा छ बहिनीलाई भनेर इट्टो सिट्टो झार्छु, दसैँ अगाडि नै म बनाएर अनि बहिनीसँग सामान ल्याएर यहाँ बस्छु।
बहिनीले नि
अनि यो घरमा होइन?
यही घरमा। अनि पारिपट्टि
बहिनीले पनि सानो पसल सामान म पठाइदिन्छु, सानो पसल अरे बस्छ भनेर भनिछ, भन्थे हामीसँग।
साउनी, वारिपट्टि पनि साउनी हुन्छु नि भने।
नाम भनिदिनु न पहिला।
मेरो कृष्णबहादुर भण्डारी,
हजुर
अब ऊ मेरो धनबहादुर मेरो भतिजो हो।
हजुर।
अब उसको सुत्ने कोठाबाट त्यो फड्कने जग्गा नजिकै छ। ऊ यदि राम्रो अवस्था भइदिएदेखि त्यहाँ फलेको पनि 3-4 वर्ष अगाडिको बनेका ऊ हो र ढ्याममै हिर्काएर पनि त्यो जाने खालको थियो।
10 वर्षभन्दा पनि बढी भयो नि।
अब त्यो कुन अवस्थामा थियो त्यो नि त्यसरी चाहिँ अब भन्नुहोस्। फेरि अहिले हामीले यसो गाउँघरतिर बुझ्दाखेरि अनि त्यसले चाहिँ भर्याङमुनि आगो फुर्किएको थियो भन्ने कुरो पनि त्यो यसो हामीले यो आगो कसरी निस्क्यो भन्दाखेरि बुझ्दाखेरि त्यो दिन भर्याङमुनि आगो फुकेको थियो, त्यो भर्याङबाट चाहिँ सल्किएर गयो हो कि नजिक दाउरा पनि थिए, अरू दाउरा पनि थिए भन्ने कुरो चाहिँ त्यहाँ अहिले हामीले यो आगो कसरी निस्क्यो त, यो किन यस्तो दुःख लाग्दो दुर्घटना भयो भन्दाखेरि हामीलाई चाहिँ दुःख लाग्दाखेरि त्यो अझ ए कसरी भयो भन्दाखेरि अब त्यो भर्याङमुनि आगो, त्यो भर्याङमुनि आगो फुकेको भएदेखि अब भित्ताहरू त ढुङ्गा माटैको हो।
पर्या काटेर पोल्न लागेको थियो अरे त्यहाँ भन्ने कुरो।
अब भित्ताहरू एकै अनि बाहिर चाहिँ फलेकाहरू थिए। त्यो बिस्तारै फलेको त एकैचोटि धप्पै त बोल्दैन, खरको जस्तो त होइन, छानो पनि टिनको। त्यो बिस्तारै बल्दै जाँदाखेरि चाहिँ उनीहरूको ओछ्यान त एकदम कुनामा सजिलो ठाउँमा थियो र किन थाहा नपाउन् के होला भनेर चाहिँ हामी एकदम छक्क भएर यो के हो त, यो के भएको यस्तो। अब त्यसरी चाहिँ अब हारगुहार दिन जाँदाखेरि मान्छेहरू अब त्यस्तो तातिसक्यो, उता ग्यास पड्क्यो नि, उता चाहिँ दुई दुईवटा ग्यास रहेछन्। त्यो दुई दुईवटा ग्यास गर्दाखेरि हत्तै बर्खामास भए पनि पानी चाहिँ अब प्रशस्त भए पनि त्यो त आगो दन्किसकेपछि त पानी हाल्यो झन् झन् आगो दन्किँदो रहेछ। अनि त्यस्तो हुँदाखेरि त्यसरी चाहिँ एउटा अब शरीरै त्यही खाएको हुँदाखेरि साह्रै दुःख लाग्दो। अब किन भन्दा बाहिरबाट हेर्दाखेरि त यिनीहरूले त हारगुहारै पाएनन् कि भनेर अब थियो, प्रशस्त थियो, अब मान्छेहरूको त ऊ थियो, तर के गर्ने अब चाहिँ त्यस्तो भएपछि त्यो गर्दाखेरि पड्काउँदाखेरि अब त्यस्तो मान्छेको अलिकति गर्ने मनस्थिति पनि त्यो पड्काउँदाखेरि चाहिँ धेरै गिर्यो।
त्यो मान्छे त पछि सुनेपछि त सबै ओहिरिएको थियो।
अनि त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो अवस्था भयो, बडा दुःख लाग्दो अवस्था भयो। जे भए पनि जतिसुकै भए पनि उनको एउटा आत्माले चिर शान्ति पाओस् भन्ने चाहिँ अब यस्तो छ। अब दाजुभाइ पनि अब कोही छैनन्, अब नजिकको अब एउटा सानो दाजुको छोरो छ, त्यो भतिजो, त्यही पनि यहाँबाट छोडेको कति वर्ष भयो। माया ममता यहाँ कसैले हामीलाई चिन्दै चिन्दैन, हामी पनि उसलाई चिन्न गाह्रो हुन्थ्यो। अब त्यो केटो आएको छ अहिले। अब यस्तै छ, हेर्नुहोस्, बडा दुःख लाग्दो घटना घट्यो।
मेरो नाम सूर्य भण्डारी, मर्स्याङ्दी हो घर, यही तलै हो सेक्लेमा, यही मुनिकै घर हो। त्यही हो, हामी यहाँबाट त्यस्तै लगभग 12:30 बजीतिर उता पर अङ्कलहरूले आवाज सुन्नुभएछ होइन, त्यस्तै त्यो ग्यास सिलिन्डर विस्फोट भयो कि हामी जाँदा त विस्फोट यहाँ पुग्दै विस्फोट भएको थियो। अनि त्यहाँबाट अनि हामी जाँदाखेरिमा चाहिँ त्यहाँ त अरू अरू उताको घर नजिक नजिक मान्छेहरू आइसक्नु भएको रहेछ होइन। हामी जाँदाखेरि चाहिँ एकदम आगो नियन्त्रणविहीन भइसक्यो है, नियन्त्रणविहीन भइसक्यो। अनि हामी गएर नि हेर्नु बाहेक केही पनि गर्न सकेन कि त्यहाँ गएर।
भनेपछि पुरै घर जलिसकेको थियो तपाईँ?
पुरै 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 त्यो घरको पुरै चार कोचदेखि लिएर सबै जलिसक्यो कि
ए, भनेपछि त्यहाँ अब निभाएर पनि उहाँहरूले बचाउने अवस्था थिएन।
सम्भव केही थिएन।
घरमा उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो?
दुईजना मात्रै हुनुहुन्थ्यो, अरू बच्चाहरू थिएन।
ए, उहाँहरू बच्चा बच्ची छैन?
हजुर कोही छैन, दुईजना मात्रै हुनुहुन्थ्यो।
ए,
हुँदाखेरिमा अनि एक्कासी त्यस्तो भयो, अब कसरी भयो के कारणले भयो भन्ने कुरा चाहिँ थाहै भएन। जबसम्म गेस गरे अनुसार त त्यो उहाँले खाना पकाएर त्यो सिलिन्डर बन्द नगरेर नि हुनसक्छ कि भन्ने हामीले यसो अनुमान गरे मात्रै हो।
अब हामीले चाहिँ करेन्ट ऊ भएर भनौँ न त्यो के अरे
बिजुली सर्टिङ त्यो सर्ट भएर पनि त्यो पनि अब पुरै आगो त्यस्तो भइसकेपछि अब कसरी भयो भन्ने कुरो थाहै भएन कि बा त्यो इलेक्ट्रिक सर्ट भएर त्यस्तो भयो या त त्यो ग्यास अब त्यस्तो भएर त्यो भयो कि भन्ने कुरो नै अब।
सर्ट भएर पनि त्यस्तो। त्यो ग्यास चाहिँ आगो बल्दा बल्दा ग्यास विस्फोट भएको सुन्नुभयो तपाईँहरूले कि अथवा?
हजुर त्यो चाहिँ सुनेको, त्यो चाहिँ हामी लगभग यहाँबाट यही मन्दिर छ कुलेन मन्दिर होइन, त्यहाँ पुग्दाखेरि नै त्यो विस्फोट भएको थियो कि टुङ्ग भएको थियो। अनि त्यहाँ भएको अङ्कलहरू पनि भाग्दाखेरिमा उहाँहरूको नि घुँडातिर चोट पनि लागेको छ, गर्दाखेरि पनि त्यस्तो भइसकेको त्यो विस्फोट त त्यो ग्यास सिलिन्डरकै हो। अब त्यो कसरी भयो भन्ने कुरा चाहिँ त्यही हो। त्यहाँ जाने कोही सम्भव पनि भएन। अनि बिहान बेलुकै नै प्रहरी पनि आउनुभयो। प्रहरी आएपछि हजुर बेलुकै आउनुभयो घटनास्थलमा आएर।
बेलुकै आएको थियो?
अनि हेर्दाखेरिमा अब प्रहरी पनि त्यहाँ नजिक जाने स्थिति पनि भएन कि सक्नु भएन उहाँहरू पनि। अब पानी पनि वरिपरि छैन, यसो पानी हालेर निभाउने साधारण त्यो बाल्टीमा पानी हालेर पनि त्यो सम्भव भएन। नहुनको कारणले हेर्नुको विकल्प केही पनि भएन कि त्यहाँ। नहुँदाखेरिमा प्रहरी आउनुभयो, प्रहरीले पनि केही गर्न नसकेर त्यो लास चाहिँ त्यत्तिकै भयो। अनि बिहान जब आगो नियन्त्रणमा आएपछि चाहिँ अब त्यो लासै त भइसक्यो, मुढाइ त हो है। अनि त्यहाँबाट त्यो आगोमा उ गर्नुभन्दा अनि भोलिपल्ट अनि बिहान फेरि
कति कति बाँकी थियो उहाँहरूको शरीर भनौँ न?
उहाँको शरीर तपाईँको माथिको भाग पुरो त्यो बिचको बडी मात्रै थियो कि, हजुर टाउको पनि जलिसकेको अनि खुट्टा पनि थिएन, बिचको बडी मात्रै थियो उहाँको चाहिँ, दुवैजनाको
ए, टाउको पनि जलिसक्यो, खुट्टा पनि थिएन दुवैजनाको है? ए, कसरी उहाँहरू चाहिँ सँगै एकै ठाउँमा हुनुहुन्थ्यो अथवा टाढा टाढा हुनुहुन्थ्यो?
नै। उहाँहरू कस्तो भने सँगै एउटै बेडमा अब श्रीमान श्रीमती एउटै बेडमा सुत्ने भइहाल्यो। अनि गर्दाखेरिमा एकै ठाउँबाटै झऱ्यो क्या उहाँको लास चाहिँ।
ए,
हेर्दा हेर्दै त्यो आगोले तलको चिमहरू सबै खाइहाल्यो होइन। खाएपछि तब तलको त्यो उयोहरू खाइसक्यो, खाएपछि अनि अटोमेटिक झर्नु भयो कि तल झरेपछि अनि बल्ल मान्छे भित्र रहेछ भने वरिपरि नि हेऱ्यो, कतै अब त्यस्तो जोखिम भइसकेपछि कतै भाग्नुभयो भएपछि ज्यान बचाउनुको लागि भनेर वरिपरि सबै हेऱ्यो। हेर्दाखेरिमा काहीँ नभेटेपछि त अनि पछाडि त्यस्तो भएपछि त सिधै तल झर्नुभयो क्या उहाँ।
ए भनेपछि त्यो जले पछाडि माथिल्लो तलबाट तल झऱ्यो।
हजुर, जलेपछि त्यो तलको त्यो काठ खाइदियो, काठ खाएपछि अनि सिधै तल झर्नुभयो।
ए भनेपछि तल भुइँमा।
हजुर, भुइँमा झर्नुभयो, भुइँमा झर्नुभयो। अनि त्यहाँमाथि टिनहरू 56 57 त्यस्तै हो।
56। ए गर्नुभएको थियो नि।
ए उहाँको बुवा पनि पहिले नै उहाँको बुवा नि बेपत्ता हुनुभयो होइन। उहाँको पनि अब लास पनि भेटेको छैन, बडी अब केही पनि भेटेको छैन, जिउँदो मान्छे पनि छैन, क्रियाकाज पनि भएन उहाँको पनि। अनि त्यस्तै भइरहेको थियो उहाँको पनि। अब दाइको पनि त्यस्तै भयो, जुन अहिले मृतक हुनुहुन्छ उहाँको दाइको पनि गायबै हुनुहुन्छ, उहाँ पनि फेला परेको छैन कि अहिलेसम्म।
ए
अनि उहाँको पनि काजक्रिया भएन। अनि अहिले उहाँको त्यस्तो भयो। त्यो हुँदाखेरिमा अब सबै त्यस्तै त्यस्तै भइरहेको थियो परिवारमा नि। अब लेखान्त हो कि अब के हो होइन।
अनि उहाँको छोराछोरी नभएका कि कसो?
छोराछोरी हुनुहुन्न, बच्चाहरू कोही पनि छैन। हजुर, जन्मदै नभएको हुनु कि अब पहिला एउटा बच्चा नानी भएको थियो अरे, त्यो त्यसरी नै बित्यो भन्ने कुरा सुन्या हो।
जन्मदै के अरे जन्मै नभएको? ए
त्यहाँभन्दा पछाडि चाहिँ बच्चा भएन।
कति उमेरको हुनुहुन्थ्यो उहाँहरू?
उहाँ लगभग उहाँको श्रीमती चाहिँ 50 वर्ष हुनुहुन्थ्यो होला। उहाँको चाहिँ।
फेरि भन्नु त।
11:15 बजीसम्म म निस्किँदाखेरि त्यहाँ उज्यालो देखियो। अन्त चाहिँ बत्ती थिएन, दाइकहाँ चाहिँ उज्यालो भएर रहेछ। आज दाइले बत्ती बाल्नुहुन्थ्यो, अगाडि बाल्नु भएर रहेछ क्या, आज साइडमा बाल्नु भएर रहेछ भने यिनीहरूसँग। अनि मैले चाहिँ यिनीहरूले अझ पानी ल्याएर हाम्रो मम्मी छटाउनु भयो भने गएर सुतेँ म। त्यहाँनिर त 81 कति 11:36मा त हामी 12:36मा त हामी पुगिसक्यो।
12, 12:15, 12:36 हो, 11:36।
कराउने बित्तिकै गयो कि जान त, तर सकिएन। 81 सबै भएको त होइन।
तर 12 बजेपछि नै भयो क्या सबै।
अनि नजिक गएर त्यो फाल्ने भन्दाखेरि त्यो ग्यास भइहाल्यो कि माथि त विस्फोटन भइहाल्यो।
ग्यास पड्कियो,
त्यहाँनिर त भागाभाग, कुनैको खुट्टा काट्ने, कुनैको मर्किने भयो।
ग्यास पड्क्यो, आगोले घेरिहाल्यो।
एकछिनपछि फेरि अर्को रहेछ, अर्को नि पड्क्यो।
धाराले कस्तो भयो
भागा भाग भँदैछ।
अनि त्यहाँदेखि फेरि नजिक आयो, केही नै लागेन कि। सकेसम्म त गरे भने बिचरा ऊ त्यही टोइलेटको आडै आएर फाल्न कोसिस गरे हो, केही लागेन।
होइन तिमीहरूले तेल लगाएको लगाइदिए भए त।
मान्छे त एकदमै भयो उतिखेरै।
के नाम तपाईँको?
मेरो जमुना भण्डारी।
त्यो भन्दै हुनुहुन्थ्यो कि। अनि दिदीको चाहिँ औषधि सक्यो अरे, दाईको चाहिँ थियो अरे। अनि त्यो लट्ठिने औषधि खाएपछि चाहिँ निन्द्रा लाउँथ्यो अरे कि। सुधार केन्द्रबाट आएको 14 दिन त हुनुभएको थियो नि।
ए भनेपछि त्यो औषधि सधैँ खानुहुन्थ्यो बेलुका?
अनि सधैँ खानुहुन्थ्यो।
सधैँ खान्थे बेलुका।
औषधि सकिए लिन जान्छु भन्दै हुन्थ्यो दिदी चाहिँ।
ए भनेपछि
दाईको चाहिँ छ भन्नुभएको थियो कि।
तर सुधार केन्द्रको होइन ल, त्यो मानसिकै ठिक
होइन, सुधार केन्द्रबाटै ल्याउनु भयो अरे।
सुधार केन्द्रको भन्थे।
नजस्तो भइसक्नु भएको थियो क्या पुरा दिमाग
सुधार केन्द्रकै होला।
भनेपछि त्यो औषधिले अब निदाउनु भयो ठ्याक्कै चाहिँ समय
के अरे छुट्टै छुट्टै कुराहरू नि क्या। निदाउनु भयो भन्दा नि एकछिन अगाडि मलाई बचाइदिउनुहोस् गरिदियो भनेर त भन्नुभएको अरे।
हो?
दिदीको चाहिँ थिएन अरे कि औषधि, दिदीले चाहिँ थाहा पाउनु भयो नि त।
त्यसै भनेर चाहिँ तिनीहरूले सुनेर चाहिँ फोन हाने रहेछन् कि हामीहरूलाई।
ए
त्यति एक फेर मात्रै सुने हुन अरे, त्यहाँदेखि एक वचन सुने हुन्न अरे क्या।
त्यहाँबाट आवाजै आएन।
भनेपछि गुहार चाहिँ माग्नु भएको रहेछ।
एक फेर चाहिँ गुहार मान्नु अरे, त्यहाँदेखि त्यो के भयो भनेर हेर्दाखेरि एक्कासी आगो लाएर अनि सबै जाँदा जाँदै त्यहाँदेखि सुनसान त्यस्तो भयो। अनि फेरि के भयो भने त दुइटै खाटबाट झर्नु कारण के अलिकति छटपटिन त पर्छ नि त
खाटमै हुनुभयो के? होइन, दुवैजना खाटमै त्यो बिहोस हुनुभयो कि, छटपटिँदा छटपटिँदै।
खाटमै।
त्यो नि हो, भित्रतिर सर्दै आयो क्या यिनीहरू, आगोले पोल्दै आयो, भित्रतिर सर्दै आयो।
एकैचोटि अब दाई चाहिँ कुनातिर, दिदी चाहिँ छेउतिर झर्नुभएको थियो नि त।
के भयो के
दाई चाहिँ कुनातिर, दिदी चाहिँ छेउतिर झर्नुभएको थियो नि त।
अलिकति हामी सबै गइसकेपछि डडाङ र डुडुङ हान्दा हान्या भए नि यहाँ मान्छे यस्तो रहेछ, यहाँनिर हुनुहुन्न रहेछ भन्ने नि भएन कि।
मान्छे त्यहाँभित्र छ भने थाहै भएन नि कतिलाई त।
कतिले त गरा कुनातिर फेन्ट भएर बस्नु भयो कि भनेर नि खोजी नै लाग्यो फेरि।
बाहिर भागिसक्नु भयो होला भन्ने भयो नि। अनि खोज्यो नि, भाग्नु भयो होला सायद, घरतिर कतै बिहोस भएर सुत्नुभयो कि भन्ने नि भयो नि।
कता फेन्ट हुनु त्यस्तो नि भयो।
हुन त
जाने त्यही लेखेको ठिकै छ, अब मरण राम्रै भयो। राम्रो त के हुन्थ्यो र बिचरा भए तापनि
जिउँदै जलेर मर्नु पऱ्यो के राम्रो भन्ने है।
के राम्रो हुने, कष्ट त भयो नि,
दुःख त अलि
कस्तो भयो नि बाबा,
कति भयो कति भयो नि, सम्झिँदाखेरि त हुन्छ नि।
त्यस्तै हुनुहुन्थ्यो है, कष्ट त भयङ्कर भयो।
अलिकति यहाँ छसे पोल्दा त कस्तो हुन्छ
कस्तो हुन्छ हो नि, झन् त्यत्रो ज्यानै शरीरमा लाउँदा कति छटपटिनु भयो होला।
एकैछिन पोले नि निस्किएर भाग्ने त थियो नि त है, त्यति जम्मै काठै काठ थियो, हाम फाले नि केही हुन्थेन।
दिदी टाठो भयो नि, दाइलाई उचालेर लिएर हिँड्नै सक्नु भएन कि यता र उता, दाइ सुत्या सुत्या हुनुभयो होला।
फेरि सब कपडा
उहाँ दाइ चाहिँ हिँड्न सक्नुहुन्थेन?
हिँड्न त हुन्थ्यो तर घोडाहरू अलि राम्रोसँग चल्थेन दाइको चाहिँ।
अन्त खुट्टाले हिँड्न सक्दैन थियो।
अब दाइलाई छोडेर हिँडौँ, दाइलाई मायाले
भनेपछि त्यो दाइको मायाले नै
माया लाग्यो त्यो त्यस्तै लाग्यो मलाई नि।
अनि आफू चाहिँ अब भागौँ भने बुढा त्यहीँ हुने भन्ने नि भयो होला नि। अनि
ठागु ठागु भनेर तान्न लाउनु होला, भत्ता आइहाल्यो।
एक दुईपल्ट कराउनु भयो, बेहोस हुनुभयो आफै,
त्यही भयो कि जस्तो लाग्यो।
त्यो धुवाले पनि बेहोस बनाउँछ नि त।
धुवाले नै बेहोस हुनुभयो नि। हाम्रो बाबुहरू यहाँ रोटा आइपुग्दाखेरि त
सो कुरो आगोको मुखलो आएपछि त आँखाको तेज खाइदियो होला।
अनि ग्यास पड्किहाल्यो नि, त्यहाँबाट मान्छे भागा भाग भइहाल्यो नि झन् ग्यास पड्केपछि त।
ग्यास त बापरे कति साथ पड्किने रहेछ है ग्यास त।
ग्यास नपड्क्या भयो नि, त्यहाँ आवाज आएको भयो नि मान्छेहरूले त हेल्प त गरिहाल्थ्यो नि, सबैजना लाइन लाएर नि पानी हाल्थ्यो नि हाल्न त।
म जानु पर्यो।
मेरो नारायण भण्डारी, घर चाहिँ यहीँ सेक्ले।
हजुर हजुर।
हामी चाहिँ त्यो घटनाको चाहिँ लासहरू जलाएर आएको अहिले।
ए कति बाँकी रहेछ लास? धेरै नै जलिसकेको थियो होला है।
लास चाहिँ एउटा चाहिँ अलिक थोरै नै थियो, एउटा चाहिँ 20 किलो जति त्यस्तै थियो होला है, 15-10 किलो त्यस्तै।
त्यो
मतलब कसको जो छुट्टिन्थ्यो लास?
अलि अलि
यी बुढाको बुढीको पनि थाहै भएन।
थाहै भएन, त्यस्तो थाहा भएन,
होइन,
ए त्यस्तो भएन है,
त्यस्तो भएन, त्यस्तो भएन।
अनुपातमा शरीर हेर्दा बुढीकै होला धेरै।
बुढीको ठुलो चाहिँ बुढाको सानो चाहिँ होला भन्ने गेस गरेको।
वेट हेर्दाखेरि बुढी मोटो हुँदाखेरि त्यो हो कि
पहिलाको बनोटको हिसाबले।
हजुर हजुर, पहिलाको बनाएको हिसाबले
ए
त्यही हो।
भनेपछि पोस्टमार्टम गरे पछाडि तपाईँले लास बुझेर सल्लाह के अरे जलाएर आउनुभयो।
हजुर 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 हजुर, त्यही गरेको।
ए यस्तो घटना त यो त बिरलै घटना हुन्छ है, यस्तो कुरा त।
एकदम एकदम।
कस्तो छ तपाईँहरूलाई यस्तो केही सुन्नु भएको थियो यस्तो घटना?
त्यस्तो हामीले अब त्यस्तो अहिलेसम्म त थाहा भएको थिएन कि, जीवनमै पहिलोपल्ट सुनिएको हो। अनि यस्तो चाहिँ अचम्मै भयो भने त्यो अब घटना भइन्जेलसम्म त्यहाँभित्र मान्छे छन् कि छैनन् भन्ने कुरो पनि, बाहिर छन् कि भन्ने कुरो पनि हामीलाई थाहा थिएन। पछि त्यो लास देखेपछि मात्रै मान्छे भित्र रहेछन् भन्ने कुरो थाहा भएको हामीलाई। त्यस्तो हो।
हुन्छ दर्शकवृन्द, यहाँ प्रहरीले घटनास्थलमा आएर आगलागी भएर ध्वस्त भएको धर्मराज भण्डारीको धनसारमा खानतलासी गरिरहेका छन्। यहाँ केही वस्तु त्यस्तो केही शङ्कास्पद वस्तु केही भेटिन्छ कि भनेर प्रहरीले हेरिरहेका छन्। त्यहाँ जलेका टिनहरू अनि आगलागीबाट केही चिज बचेका छन् कि भनेर त्यहाँ हेर्ने काम भइरहेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई म एउटा जानकारी गराउँ, यो टिन भन्दा मुनतिर धर्मराज अनि उहाँकी श्रीमती पशुपति भण्डारीको जलेर बाँकी रहेको लास छोपिएर राखेको छ। अहिले त्यो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। आगलागीबाट उहाँहरूको शरीरको खुट्टा अनि टाउको भाग पुरै जलेको छ र छातीको भाग केही मात्र जल्न बाँकी रहेको अवस्थामा हामीले देखेका छौँ। यो घटना घटेको आगलागी भएको भोलिपल्ट बिहान खिचिएको दृश्य हो। यो दृश्य मैले खिचेको होइन, त्यहाँका स्थानीय बासिन्दाहरूले खिचेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। केही स्थानीय बासिन्दाहरूले हामीलाई यो उपलब्ध गराउनु भएको छ। दर्शकवृन्द, तस्बिरमा देखिएको यो दृश्य तिनै दुईटा मायालु जोडीको शरीरको बाँकी अंश हो।